के इजरायलको मोसादले ईरानके मुटुमा फेरि एउटा एली कोहेन जस्तो जासूस खटायो, जसको मौन मुखबिरीले इजरायललाई त्यस्तो खतरनाक शक्ति दियो कि उसले एकै झट्कामा केही मिसाइलहरूले ईरानका सर्वोच्च नेता र आफ्ना सबैभन्दा ठूला शत्रु अयातुल्लाह अली खामेनई, उनका परिवार र उनका फौजका सबै खुङ्खार जेनरलहरूलाई नामो निशान मेटाइदियो? इजरायलको इतिहास साक्षी छ कि कसरी युद्धमा जासुसीको माध्यमबाट ऊ पासा पल्टाउँछ। तर यसपटक तेहरानको जुन सुरक्षा घेरामा उसले सेन्ध लगायो, त्यो मोसादको इतिहासको सबैभन्दा डरलाग्दो पृष्ठ बनिसकेको छ। किनभने यसपटक मोसादको निशाना कुनै व्यक्ति थिएन, बरु सल्तनतका जरा थिए। इजरायलले मोसादको मुखबिरीको माध्यमबाट ईरानमा मृत्युको यस्तो ताण्डव रच्यो कि ईरानी सुरक्षा रेभोल्युसनरी गार्डका सबै सुरक्षाका दावीहरू खरानीमा मिलिए। र यो संसारलाई अचम्म लगाउँदैन, किनभने मोसादलाई चिन्नेहरू जान्छन् कि मोसादका जासुसहरूको पहुँच शत्रुको शयन कक्षसम्म हुन्छ। यो कुरा ईरानीहरू आफै पनि मान्दै आएका थिए। धेरै वर्षअघि ईरानका पूर्व राष्ट्रपति अहमदीनेजादले स्वीकार गरेका थिए कि जब उनले इजरायली जासुसहरूलाई पक्रने टोली बनाएका थिए, त्यसको प्रमुख पछि मोसादको एजेन्ट निस्कियो र यसैले सायद खामेनई आफ्नो पुरै दलबल सहित मेटाइए। उनको सुरक्षा घेरा, उनको फौज सबैलाई थाहा थियो कि आक्रमण हुन सक्छ, तर कोही उनलाई बचाउन सकेनन्, किनभने रक्षक नै भक्षक बन्यो भने को जीवन बचाउन सक्छ? र यसैले प्रश्न उठ्छ, के यो विश्वासघात थियो जसका कारण खामेनई मारिए? के यो विश्वासघात पैसाको लागि थियो वा मोसादले आफ्नैलाई आफ्नै विरुद्ध उभ्याइदियो वा मोसादको कुनै मान्छे यहाँ राखिएको थियो? आज तेहरानका सडकमा सन्नाटा छैन। शङ्काको विष फैलिएको छ, जहाँ हरेक मान्छे अर्को मान्छेको आँखामा विश्वासघातको चिन्ह खोज्दैछ, किनभने ईरानको असली लडाई सीमानाभन्दा बढी उसको भित्री भागमा छ, उसका वफादारहरूको अन्तस्करणमा, जहाँ सायद थोरै सिक्काहरूका लागि पुरै मुलुकको इज्जतको सौदा भयो। र यसैले अयातुल्लाह अली खामेनईको मृत्युको कथा केवल एउटा हत्याको कथा होइन, यो केवल ईरानको कथा होइन, यो उस भरोसाको मृत्युको कथा हो जसले पुरै सल्तनतलाई भित्रबाट खोक्रो बनायो। किनभने इजरायलको असली शक्ति उसको मिसाइलमा छैन, ती मौन आँखाहरूमा छ जो शत्रुको पलक झप्किनु अघि नै उसको अर्को कदम देख्छन्। अयातुल्लाह अली खामेनई अब यो संसारमा छैनन्। उनको मृत्युको खबर सुनाउँदा ईरानमा टिभी एङ्करहरू फुस्केर रोइरहेका छन्। जसरी यो खबर दिनभर फैलिँदैछ, संसारभर मान्छेहरू अली खामेनईको नाममा विरोध प्रदर्शन गर्न बाहिर निस्किएका छन्। संसारका थुप्रै ठाउँमा मान्छेहरू रोइरहेका देखिन्छन्, कतै कतै जश्न पनि मनाइँदैछ। तर प्रश्न यो हो कि जब सबैलाई थाहा थियो ज्यानमा खतरा छ, तब पहिलो दिनकै आक्रमणमा खामेनई जस्तो ठूलो मान्छेको मृत्यु कसरी हुन्छ? के इजरायलले एली कोहेन जस्तो फेरि कुनै जासुस खटाएको थियो? इजरायल बनाम ईरान र अमेरिकाको युद्ध अब चरम सीमामा पुगेको छ। अर्का 24 घण्टा अत्यन्त महत्त्वपूर्ण हुनेछन्। लगातार खबरहरू अपडेट हुनेछन्। अब आफ्नो प्रश्नको जवाब हेर्नुहोस्। इजरायलसँग शत्रुहरूलाई समाप्त गर्ने तरिका पुरानो छ। यसको जग 60को दशकमा जासुस एली कोहेनले राखेका थिए। त्यस समयमा कोहेन एउटा धनी व्यापारी बनेर सिरियाली सरकारका सबैभन्दा उच्च कोठाहरू र सैनिक मुख्यालयसम्म आफ्नो पहुँच बनाउँछन्। यहाँसम्म कि उनी सिरियाको रक्षामन्त्री बन्ने दौडमा समेत परेका थिए। सिरियाली फौजका बङ्करहरू नजिक छायाका लागि रुख लगाउने सुझाव त्यही मान्छेले दिएको थियो, जुन सिरिया सरकारले स्वीकार गर्यो। र यिनै छाया दिने रुखहरू देखेर इजरायली विमानहरूले पछि सटीक बम बर्साए। सन् 1967को युद्धमा यसले पासा पल्टाइदियो। यो कथा 67को थियो। आज तेहरानमा त्यही जासुसीको एउटा डिजिटल र झन खतरनाक रूप देख्न पाइँदैछ, किनभने यसपटकको आक्रमण पनि रातारात भएको होइन, यो सब योजनाबद्ध रूपमा भएको छ। पहिलेदेखि नै कुरा चलिरहेको थियो। सायद वर्षौं अघि नै कुनै एजेन्टलाई इजरायलले भित्र राखेको हुनेछ। यो सब पहिलेदेखि नै चलिरहेको थियो। जानकारी एकदम सटिक थियो कि एउटै छाना तल सबै बस्नेछन् र जसरी बसे मिसाइल आयो, एकैचोटि सब सकियो। देशको सुरक्षा प्रमुख सकियो, रक्षामन्त्री सकियो, देशको सर्वोच्च नेता पनि सकियो र ईरान एउटै रातमा मालिकविहीन भयो। तर ईरानमा यो पहिलो पटक होइन।
यसअघि पनि 2018को त्यो रात थियो जब इजरायलका जासुसहरू एउटा साधारण देखिने गोदाममा बिजुली झैँ झरे र त्यहाँबाट इरानको परमाणु कार्यक्रम सम्बन्धी टनौं फाइलहरू र हजारौं सिडीहरू चोरे। त्यस समयमा पनि यो अचम्मको घटना थियो, ठूला ठूला सुरक्षाका दावी गरिँदा नै घरभित्र पसेर चोरी हुनु। यो यसकारण सम्भव भयो किनभने इजरायलसँग त्यसबेला पनि गुप्त बङ्करहरूका ठेगानाहरू थिए, जो केवल मुट्ठीभर विश्वासिला मान्छेहरूलाई थाहा थियो। खामेनईको मृत्युपछि यो प्रश्न झन गहिरो भएको छ, के यसपटक पनि शिकारी बाहिर होइन, घरभित्र बसेको थियो? किनभने जब आफ्नै मान्छेले शत्रुका लागि ढोका खोल्छ भने सुरक्षाको परवाट जति अग्लो किन नहोस्, त्यो बालुवाको दरबार जस्तै ढल्छ। इजरायलको सुरक्षाको सबैभन्दा ठूलो स्तम्भ IRGC, Islamic revolutionary guard. यो त्यस्तो सेना हो जहाँ भर्ती हुन केवल साहस पुग्दैन, यहाँ पुस्तौंको वफादारीको जाँच हुन्छ, परिवारको इतिहास, विचारधारा, हरेक कदममा वर्षौंसम्म निगरानी। तर इजरायलको खुङखार साइबर टोली युनिट 8200ले यही फलामे कवचभित्र आफ्ना डिजिटल घुनहरू छोडिदियो। एउटा भाइरस छाड्यो, डिजिटल हतियार जसले मसिनहरू नष्ट गर्यो। आजको युगमा विश्वासघातको अर्थ फाइल चोर्नु मात्र होइन। आजको विभीषण त्यो हो जसले केवल एउटा कोडेड सन्देशले बताइदिन्छ कि आज रात निशाना कुन कोठामा हुनेछ। जब इजरायलको मिसाइल ठ्याक्कै त्यही झ्यालबाट छिरेर भित्र आउँछ जहाँ लक्ष्य थियो, बुझ्नुस् कि बाटो उपग्रहले होइन, छेउैको कोठामा बसेको कुनै मान्छेले देखाएको थियो। र खामेनईको मृत्युमा पनि यही प्रश्न उठिरहेको छ, किनभने निशाना एकदम सटिक थियो। इजरायलले ठ्याक्कै त्यही आक्रमण गर्यो जहाँ खामेनई थिए र उनी मारिए। यो संयोग होइन। मोसादका खुङखार अपरेसनहरूले साक्षी दिन्छन्। म्युनिक ओलम्पिकमा इजरायली एथलिटहरूको हत्यापछि मोसादले अर्का 20 वर्षसम्म संसारका कुना कुनामा लुकेका ती आतंकवादीहरूलाई एक एक गरेर सफाया गर्छ। अपरेसन एन्टेबीमा इजरायली कमान्डोहरूले 4000 किलोमिटर टाढा युगान्डाको एयरपोर्टमा ओर्लेर बन्धकहरूलाई छुटाउँछन्, किनभने उनीहरूसँग त्यस एयरपोर्टको ब्लू प्रिन्ट पहिल्यै थियो जुन वर्षौं अघि इजरायली इन्जिनियरहरूले नै बनाएका थिए। इजरायलको पहुँच केवल सीमाहरूसम्म छैन, ऊ शत्रुको सार्वभौमिकतालाई मजाक बनाउँछ। अर्जेन्टिनाको सडकबाट नाजी अपराधी एडोल्फ आइकम्यानलाई अपहरण होस् वा बगदाद र सिरियाका परमाणु सपनाहरूलाई घरभित्र पसेर मलबामा बदल्नु, इजरायलले हरेक पटक देखाएको छ कि उसको जासुसी प्रतिगिदी शत्रुको सोचमा नै समाएको छ। इजरायलको जासुसीले सोभियत रुसको मिग-21 पनि छाडेन र एउटा इराकी पाइलट मार्फत त्यसलाई इजरायलमा नै अवतरण गरायो। यो केवल युद्ध होइन, यो इजरायलको त्यो खुङखार ट्र्याक रेकर्ड हो जसले शत्रुलाई पसिना छुटाउँछ। र यसको एउटा ठूलो उदाहरण पेजर विस्फोटनहरूमा देखियो। सितम्बर 2024मा जब हजारौं पेजरहरू एकैचोटि विस्फोट भए, तब संसार स्तब्ध भयो। रौँ ठड्याउने घटना थियो। तर त्यो विस्फोट मात्र थिएन, त्यो मोसादको जासुस सञ्जालको एउटा ठूलो सफलता थियो जसले खामेनईको सुरक्षा घेरालाई चुर्लुम्म डुबायो। दरअसल जासुसीको डरले खामेनईले आफ्ना अधिकारीहरूलाई मोबाइल फोन छोड्ने आदेश दिएका थिए, तर मोसादका जासुसहरूले उनको यही सावधानीलाई नै मृत्युको जाल बनाइदिए। बजारबाट आउने ती उपकरणहरूभित्र विस्फोटक फिट गर्नु के भित्री मुखबिर बिना यो सम्भव थियो? सायद होइन। यही हो मोसादको जासुस संसार। वास्तविकता यो हो कि मोसादका जासुसहरूले इरानको सप्लाई चेनका साथसाथै उनका विश्वासिला कार्यालयहरूमा आग लगाइसकेका थिए। ती जासुसहरूले नै पक्की जानकारी दिएका थिए कि खामेनई र उनका जेनरलहरू कुन समयमा कुन स्थानमा ती उपकरणहरू प्रयोग गर्नेछन्। र त्यसपछि पेजर विस्फोटनहरूले ती कमान्डरहरूलाई मारे मात्र होइन, खामेनईका सबैभन्दा गुप्त बङ्करहरूको लाइभ सिग्नल पनि इजरायललाई सुम्पिदियो। विश्वासघातको सबैभन्दा ठूलो प्रमाण इजरायली एजेन्सीले होइन, स्वयं इरानका पूर्व राष्ट्रपति महमुद अहमदीनेजादले स्वीकार गरेका थिए, जब उनले पूरै संसारलाई बताए कि मोसादका जासुसहरूलाई पक्रने बनाइएको विशेष टोलीको प्रमुख नै एक समय इजरायलको एजेन्ट निस्कियो। अर्थात् जसलाई देशको रक्षा गर्ने जिम्मेवारी थियो, उनै इजरायलको मान्छे थियो। उनका अनुसार त्यस टोलीका 20 जना ठूला अधिकारीहरू मोसादका लागि काम गरिरहेका थिए। यी त्यस्ता मान्छेहरू थिए जससँग इरानको परमाणु कार्यक्रम, मिसाइल ठेगानाहरू, वैज्ञानिकहरूका घरका ठेगानाहरू थिए। जब खुफिया विभागका सबैभन्दा ठूला मान्छेहरू नै बिकिसकेका छन् भने देशको सुरक्षा केवल कागजमा बाँकी रहन्छ।
इजरायलले यी अधिकारीहरूलाई केवल पैसा होइन, विदेशमा ऐश्वर्यमय जीवनको लालसा पनि दिन्छ। सबैभन्दा डरलाग्दो प्रश्न त यो हो कि के ती विश्वासघाती आज पनि तेहरानको अर्को सिंहासनको छेउमा उभिएर मुस्कुराइरहेका होलान्? खामेनईसँग त यही भयो। अयातुल्ला अली खामेनईलाई लाग्थ्यो होला कि उनको अभेद्य घेराले उनलाई संसारका हरेक मिसाइलबाट जोगाउनेछ। तर उनलाई थाहा थिएन कि उनको ढोका खोल्ने मान्छे अरू कोही होइन, उनको आफ्नो विश्वासपात्र हुनेछ। जब इजरायलका लडाकु विमानहरूले आक्रमण गरे, उनीहरूसँग केवल सटिक स्थान मात्र थिएन, कुन समयमा सुरक्षाको चौकसी सबैभन्दा कम छ त्यो पनि थाहा थियो। यो विश्वासघातको त्यो चरम थियो जसले एउटै रातमा पूरै प्रभावशाली परिवार र जेनरलहरूको फौजलाई मलबामा बदलिदियो। आज इतिहास आफैलाई उल्टाइरहेको छ। एली कोहेनको युगमा इजरायलले सीमानाहरू जितेको थियो। आज इजरायलले शत्रुको घरै ढाल्यो। तेहरानका गलीहरूमा गुन्जिरहेको सन्नाटाले अब यही।